काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन निर्वाचित भएर आइसकेपछि काठमाडौँमा हर किसिमका कामहरू गरिरहेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहले दिनमा मात्र होइन रातमा पनि काठमाडौँलाई कसरी हुन्छ सुन्दर बनाउन लागि परेका छन्। मेयर बालेन शाहले के काम गरे त भन्ने तपाईहरूलाई लाग्न सक्छ। मेयर बालेन शाहले रातिमा विभिन्न किसिमका नदीमाथि रहेका पुलहरूमा बत्ती हालेका छन् र पुललाई निकै नै सुन्दर बनाएका छन्। तपाईहरूलाई उदाहरणको लागि बिजुली बजारको पुललाई लिन सक्छौँ। बिजुली बजारको पुलमा केही समय अगाडि गमलामा फुल राखेर चटाचिट्ट पारिएको थियो र ती तस्बिरहरू, त्यो भिडियोहरू सामाजिक सञ्जालमा निकै नै भाइरल भए। बिजुली बजारको पुल साँच्चीकै यति बेला बिजुली बजारकै पुल भएको छ। बिजुली बजारको पुलमा रङ्गीचङ्गी बत्ती हालिएको थियो, तर ट्राफिक दुर्घटना घट्न सक्ने भएपछि
अहिले राम्रो छ एकदमै, धेरै राम्रो छ।
हजुर, धेरै राम्रो छ।
पहिलाको तुलनामा हेर्दाखेरि हिँड्दाखेरि केही आकर्षण, आँखालाई आकर्षण भएको छ होइन।
केही सुझाव?
अब पर्यटकीय नगरी बनाउनलाई यसले पनि हेल्प गर्छ जस्तो लाग्छ। कता कता ट्राफिकको लागि यसले असर गर्छ कि भन्ने चाहिँ मैले फिल गरिरहेको छु।
ए हो,
हिँड्दाखेरि बाइकहरूमा झलक्क आँखामा पर्दाखेरि यसले केही असर गर्छ कि भन्ने लागिरहेको छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले तुरुन्त बत्तीलाई परिवर्तन गर्न लगाए र अहिले यसरी सेतो बत्ती हालिएको छ।
बानेश्वरको पुलमा रातभरि मान्छेहरू कहाँ कहाँ कुचन कुचन भनेर नहाल्नु नि फेरि, त्यो चाहिँ मार्ला नि फेरि घरको मान्छेले है।
ए कस्तो लागिरहेको छ तपाईँलाई यो?
ए कति रमाइलो लागेछ, अझ अर्को त्यो बत्ती भएको भए झनै राम्रो हुन्थ्यो है, त्यही भएर रमाइलो लागेछ।
यो कसले हालेको थाहा छ?
हामी हिजो पनि आएर फर्क्यो होइन।
हजुर थाहा छैन हामीलाई त।
यो कसले गरेको यो?
ओइ बालेन शाहले कस्तो थाहा छैन?
ए हो, मलाई भर्खर थाहा भएको बालेन शाहले ल
हो बालेन शाहले हामी हिजो पनि आएर 11 बजीसम्म बसेर गएको, बत्ती नभएर।
बत्ती नभएर अझ मिलाएर हालेको भए झनै राम्रो हुन्थ्यो।
केही सुझाव छ बालेन शाहलाई?
ए गुड बालेन शाह, हामी त सपोर्टर हो बालेन शाहको।
एकदम राम्रो।
ल आऊ यता।
ल है त।
दर्शक महानुभाव, बिजुली बजारमा मात्र होइन, काठमाडौँ महानगरपालिकाका मेयर बालेनले विष्णुमती पुलमा पनि यसरी नै बत्ती हालेका छन्। देख्न सक्नुहुन्छ तपाईँ, रातमा पनि काठमाडौँलाई कसरी सुन्दर बनाउने भनेर काठमाडौँका मेयरले हर किसिमको कोसिस गरिरहेका छन्। विष्णुमती पुलका साथसाथै न्यु रोडको सडक पनि यति बेला रातमा हेर्दा निकै नै सुन्दर देखिन्छ, चटाचिटिक्क देखिन्छ, उज्यालो देखिन्छ, रमाइलो देखिन्छ। न्यु रोड मात्रै होइन, बसन्तपुरलाई पनि बालेन शाहले निकै नै सुन्दर बनाएका छन्, सफा बनाएका छन्। बसन्तपुरमा रातमा त के कुरा गर्ने, दिनमा पनि बसन्तपुरको भित्र यति बेला गाडी चल्न पाउँदैन भनेको बालेन शाहले गरेका हरेक कामहरू निकै नै उदाहरणीय छन्।
हजुरलाई कस्तो लागिरहेको छ यो यसो आएर हेर्दै फोटोसोटो खिचिरहनु भएको छ हजुरले?
मलाई त यो बाहिरको जस्तो फिल आयो होइन, किनकि म पनि बाहिर बसेर आएको हो होइन। नेपालमा पनि यस्तो भएपछि अहिले बाहिरको जस्तो फिल आयो, त्यहाँ र यहाँ केही पनि फरक लागेन, राम्रो छ होइन, प्रगति होस्। बालेन
यो कसले गर्यो त हजुरलाई केही थाहा छ?
त्यो त थाहा भएन, बालेन शाहले नै गर्नुभयो होला होइन, अभियसली अब बालेन शाहकै सहर हो, उहाँले नै गर्नुभयो होला।
हजुर,
जे होस् खुसी लाग्यो, जे होस् राम्रै छ। अब उहाँलाई पहिला पहिलाको मेयर त हामीले चिन्दा पनि चिन्दैन थिएन, अहिलेको मेयरलाई अब बच्चादेखि लिएर बुढा सबैले चिन्छ। काठमाडौँको मेयर को भन्यो भने बालेन शाह, सबैले चिन्नुहुन्छ। पहिला पहिलाको मेयर त थाहा नै छैन, अब जस्तो मलाई भक्तपुरको मेयरै थाहा छैन नाम।
तपाईँको घरका?
ए नयाँ टिभी
ए ओके। अनि अब केही सुझाव छ बालेन शाहलाई दिनुपर्ने हजुरले?
पढी लेखेको हुनुहुन्छ होइन, उहाँ अरू जे होस् जान्ने बुझ्ने हुनुहुन्छ, अझै विकास होस् होइन, सबैभन्दा देशको उन्नति होस्, त्यही हो, विकास होस् होइन, अरू जस्तै हाम्रो पनि ऊ होस्, त्यही हो सुझाव।
तपाईँलाई आशा चाहिँ यो पुरानो नेताहरूमा छ कि बालेन शाहमा छ?
पुरानो नेताहरूमा त छैन, अब अहिले उहाँले नै गरिरहनु भएको छ, सबैले उहाँकै आशा गरेको छ होइन। जे होस् राम्रो होस्, उहाँ अरूहरू जस्तो पनि नहोस् होइन, प्रगति गर्नुहोस्, यही हो शुभकामना हजुरलाई।
जस्तो नयाँ आएका पार्टीहरू पनि छन् होइन, अनि अहिले बालेन शाह आएका छन् होइन, अब यसमा चाहिँ के तपाईँले के देख्नुहुन्छ, कसले चाहिँ गर्ला जस्तो लाग्छ देशको विकास?
हजुर हजुर, अब उहाँले पनि गरिरहनु भएको छ होइन, अब गर्नुहोस्, अब अरू जस्तो नहोस्, त्यही चाहन्छन् जनताले। जे होस् गरिब धनी सबै बराबर हो हुन त होइन, त्यही पनि देशको प्रगति गर्नु, त्यही हो शुभकामना हजुरलाई।
जस्तो यस्तो मुहार फेरिनु पर्यो।
हजुर यस्तै हुनु पऱ्यो।
हजुर,
अब यो अब लाइटले राखेर त ठिकै छैन, तर अरू ठाउँमा पनि विकास होस् कि।
त्यो हजुर बाहिर बसेर आउनुभन्दा अगाडि जब नेपालबाट जानुभयो त्यो बेलाको अवस्था र अहिलेको अवस्था
त्यो बेला मलाई आउनु पनि मन लाग्दैन थियो नेपाल, जब कि मेरो छोरी होइन अहिले पनि आउँदाखेरि नबस्ने भन्छ कि, यहाँ फोहोर धुलो देखेर जाउँ भन्छ कि। हामीले चाहिँ सबै छोडेर आएको कि बाहिर, किनकि यहाँ घरमा कोही नभएर छोडेर आएको।
तर पनि उसलाई अहिले पनि राम्रो छैन भन्छ कि।
उसलाई थाहा छैन होला अहिले अलिकति।
अहिले अलिकति विकास भयो थाहा छैन, तर पनि उसलाई पहिला पहिला छुट्टीमा ल्याउँदा नि आउन नमान्ने कि, नजाने नेपाल भन्छ, भ्याकेसनमा नेपाल जाउने नै किनभने नि फोहोर धुलो हुन्छ त्यस्तो भन्दै।
ओके,
ठिकै छ, यति बोल्दै धन्यवाद अरूलाई पनि।
हस् हस्, thank you.
Thank you.
एउटा मेयर भइसके पछाडि मेयरमा हुनुपर्ने सबै किसिमका गुण बालेन शाहमा छन् भन्दै मानिसहरूले उनको बखान गरिरहेका छन्। बालेन शाह साँच्चीकै एउटा भिजनरी नेता हो। मेयरमा भिजन पनि हुनुपर्छ, मेयरमा एउटा लजिक र सेन्स पनि हुनुपर्छ र शैक्षिक पनि हुनुपर्छ। मेयर भइसकेपछि जनताको प्रतिनिधि भनेको गफ हान्ने मात्रै होइन, काम पनि गर्ने हुनुपर्छ। त्यस्तै बालेन शाहले दिन रात अहोरात्र काम गरिरहेका छन्। बालेनले कहाँ काम गर्यो भन्ने तपाईहरूलाई लाग्न सक्छ। बालेनले होइन, बालेनको निर्देशनमा काठमाडौँ महानगरपालिकाका कर्मचारीले काम गरिरहेका छन्। दर्शक महानुभाव, यी दृश्यहरू यहाँहरूलाई देखाइरहेका छौँ। बालेन शाहले यसरी बत्तीहरू हालेर रातमा यी पुलहरूलाई सुन्दर बनाउनको लागि लागि परेका छन्।
कस्तो लागिरहेछ तपाईँलाई?
पुरै धेरै राम्रो लागिरहेको छ।
राम्रो लागिरहेको छ, एकदम राम्रो लागिरहेको छ।
कसले गरेको यो?
लाइट साइट हेरेर एकदम खुसी लाग्दैछ।
कसले गरेको जस्तो लाग्छ यो?
यो
के थाहा अब कसले गरेको छ।
अब यहाँको बालेन सरकार मेयर होइन, बालेनले गर्न सक्छ यो काम।
कस्तो लाग्छ तपाईँलाई? त्यो सुझाव के छ?
राम्रो लाग्छ।
Love you Balen Shah, love you, love you, love you Balen Shah, love you है, दिलदेखि लभ you है।
कुन ठाउँबाट आउनुभयो यहाँ?
म चाहिँ नेपालगञ्ज हो मेरो घर, अहिले यहाँ चाहिँ बिजुली बजार बस्छु।
हजुर। ए, जस्तो यो तपाईँ अहिले फोटो खिचिराख्नु भएको थियो, यहाँ इन्जोय गरिराख्नु भएको थियो साथीहरूसँग, कस्तो लाग्यो त यो बालेन शाहले बनाएको यो पुल लाइटिङ?
हजुर, एकदमै राम्रो छ, एकदम राम्रो छ। मैले चाहिँ यस्तो रमाइलो यस्तो लाइटनिङ चाहिँ देखेको थिएन, त्यही भएर एकदम रमाइलो लागिरहेछ। अब यस्तै पोजिटिभ चेन्जेसहरू अझै आओस् भन्ने आशा छ।
हजुर, कसैले त भनिरहेको छ यो त सिङ्गापुर जस्तो देखियो भनेर भनिरहेको छ नि, यहाँलाई त्यस्तो लागेन?
सिङ्गापुर नै किन देखिनु पऱ्यो र, नेपाल जस्तो देखियो भन्दा राम्रो होला बरु। नेपाल नै यस्तो राम्रो हुनु भनेको त हाम्रो लागि त एकदम न्यू हो नि त, त्यही भएर I think Nepal नै भन्न रुचाउँछु म चाहिँ।
हजुर,
सो यस्तो चेन्ज अझै आयो भने चाहिँ अझै हाम्रो काठमाडौँमा के अरे।
काठमाडौँको मुहार नै फेरिन्छ भन्ने यहाँको।
हजुर हो, त्यही।
जस्तो यहाँ बोट बिरुवाहरू पनि लाउनु भएको छ, फुलहरू पनि छ, लाइटिङ पनि छ, त्यसले गर्दाखेरि यहाँ धेरै फोटो खिच्न पनि आइरहेछन्। त्यसले पर्यटकीय हिसाबमा पनि धेरै टेवा पुग्यो नि होइन?
हजुर एकदमै हो। तर हामीले के हो भने चाहिँ एउटा स्पेसिफिक ठाउँलाई मात्र गर्ने होइन कि, लाइक काठमाडौँको अरू अरू ठाउँ पनि छ जुन यस्तो हुनुपर्ने हो, त्यस्तो ठाउँलाई पनि अलिकति अझै फोकस गऱ्यो भने अझै ठाउँहरू बन्न सक्छ जस्तो लाग्छ।
काम चाहिँ कस्तो लागिरहेछ महानगरका मेयर बालेन शाहको?
मलाई चाहिँ उहाँको एकदम ठुलो फ्यानै हो है, सिङ्गरदेखि लिएर अहिले मेयर भएदेखि चाहिँ म।
हजुर, ए गीत पनि सुन्नुहुन्थ्यो तपाईँले?
हजुर, म सुन्थेँ उहाँको गीत चाहिँ।
बालेनलाई कहिलेदेखि चिन्नुहुन्थ्यो तपाईँले?
मैले चाहिँ उहाँलाई पहिला त्यो के अरे यामो बुद्धसँग एकचोटि ऱ्याप ब्याटल गर्नुभएको थियो नि, उहाँदेखि हो, उहाँ त्यति बेलादेखि मलाई मन पर्न थालेको बालेन सर चाहिँ।
हजुर हजुर,
अनि अहिले मेयर भएदेखि चाहिँ मेरो फुल सपोर्ट छ। अब उहाँले चाहिँ एउटा युथहरूलाई नै इन्सपायर गरिराख्नु भएको छ नि त, so I am in full support of him. अनि अहिले उहाँले जुन गरिराख्नु भएको छ त्यो चाहिँ युवाको लागि पनि एउटा इन्सपिरेसन हो। सो त्यही हो,
अन्य नेताले बालेन शाहबाट के सिक्नुपर्छ?
के सिक्नुपर्छ भनेपछि युथहरू पनि गर्न सक्छ होइन। अहिलेको युथहरू अब उहाँहरूले के भन्छ भनेपछि माइन्ड मेच्योर भएको हुन्न के के भन्ने कुराहरू हुन्छ नि त, तर उहाँहरूले चाहिँ नयाँ नयाँ कुराहरू ल्याइराख्नु भएको छ कि जनताको मागहरू सुनिराख्नु भएको छ। अनि चेन्ज भन्ने कुरा झ्याप्पै आउँदैन नि त। जे होस् उहाँले आफूले यो मेयर भएदेखि धेरै पोजिटिभ चेन्जेसहरू ल्याउनु भएको छ नि त, त्यही भएर उहाँलाई तल खुट्टा तान्ने होइन कि अझै सपोर्ट गर्दै जानुपर्छ। किनभने आफूले भन्दा पनि देश राम्रो भएपछि देशको मान्छेहरू राम्रो हुने हो नि त जनता, त्यही भएर उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्छु म चाहिँ।
बालेन शाहलाई सुझाव चाहिँ के छ तपाईँको सुझाव?
सुझाव चाहिँ के छ भने खुट्टा तान्ने चाहिँ धेरै हुन्छन् होइन, सो उहाँहरूलाई इग्नोर गरेर सपोर्ट हामी धेरै जनताहरूले सपोर्ट गर्छौँ, उहाँको सुनेर चाहिँ अगाडि बढ्नु भन्न चाहन्छु म चाहिँ।
तपाईँहरूको साथ छ है?
हजुर, हाम्रो साथ चाहिँ फुल सपोर्ट छ।
हजुर, हस्, धन्यवाद यहाँलाई।
Thank you.
यति मात्रै होइन, बालेन शाहले चोक चोकमा नभएका ट्राफिक लाइटहरू पनि यति बेला हालेका छन् भने बालेन शाहले एकपछि अर्को कामहरू गरिरहेका छन्। दिनमा वृक्षारोपण गर्नेदेखि लिएर बाटाघाटा बनाउने र अवैध संरचनाहरू भत्काउने लगायत जमिन मुनि दबिएका खोलालाई पनि बाहिर निकाल्ने जस्ता कामहरू बालेन शाहले गरेका छन्। दर्शक महानुभाव, कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला।
माटो नउठाइकन पानीको पाइप हाल्नु मिलेन। छैन छैन छैन, माटो नउठाइकन ट्याङ्कर पनि जाँदैन। पहिला अब यो होइन, पहिला अब यो के अरे इन्जिनियरहरू आएर त्यो माटो नाप्नु हुँदो रहेछ अहिले निकालेको। त्यो माटो उठेर गएपछि हाम्रो पाइप टुटफुट भएको ठाउँ जोड्न मिले जोडौँला, नभए कबाडीले लैसके। अब होइन, मलाई चाहिँ लोभ चाहिँ लागेको थियो क्या, यो पाइप राखौँ कि जस्तो लाग्यो। फेरि यसो सोचेँ फलानीले पाइप र डन्डी जति जम्मै लुकाइ भन्लान् भनेर मैले छोडिदिएको। माया त लागेको थियो, गर्यो ल्याउँला, अब ल्याउला व्यवस्था गरौँला, के गरी हुन्छ।
पहिला भेल बस्यो, सफा गर्यो, ट्याङ्की खालीको खाली भयो, हाल्नै पाइएन।
नभए ट्याङ्कर ल्याएर भने बाँडेर भए पनि खानु पर्यो। अब के गर्नु, होइन बाँडेर भए पनि खाउँला क्या।
त्यही गर्नु कसरी चाहिँ गर्नु यता हेर्नु यता।
हस्, बाँडेर भए पनि खाउँला। विकास राम्रै हुँदैछ, बिस्तारै हुँदैछ। अब यस्तै हो।